आज शपथ ग्रहण गरेर आउनुभएको छ। म सबैलाई बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ तपाईँहरूलाई। र राष्ट्रिय सभाका मान्य सदस्यहरूले यस अगाडि नै शपथ ग्रहण गरिसक्नु भएको हो, सबैलाई बधाई छ। अब अहिलेको विषम परिस्थितिमा तपाईँहरूले अत्यन्तै जिम्मेवार, अत्यन्तै निष्ठावान र अत्यन्तै प्रभावकारी भूमिका सांसदको हैसियतले पुरा गर्नुपर्नेछ। मैले विश्वास लिएको छु तपाईँहरूले मेहनतका साथ अध्ययन गर्ने र आफ्नो भूमिकालाई अत्यन्तै प्रभावकारी बनाउने काम गर्नुहुनेछ र त्यसमा सफलता प्राप्त गर्नुहुनेछ। महाभारतको युद्धमा कौरवको सेना धेरै ठुलो थियो। श्लोकको भनाइअनुसार भीष्मले हाँकिएको त्यो सञ्जयले सुनाउँछ धृतराष्ट्रलाई, भीष्मले हाँकिएको त्यो हाम्रो सेना, हाम्रो सैन्य अगाध छ। अगाध भनेको ठुलो, विशाल छ। थोरै छ पाण्डवी सेना जसको नायक भीम छ। कौरवको सेना असाधारण थियो, ठुलो थियो, सञ्जयले सुनाउँछन्, र पाण्डवको सेना थोरै थियो। तर नतिजा सत्यको पक्षमा आयो, सत्यको पक्षमा आउँछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी देशका लागि काम गर्दैछौँ, जनताका लागि काम गर्दैछौँ, शान्तिका लागि काम गर्दैछौँ, सुशासनका लागि काम गर्दैछौँ, विकासका लागि काम गर्दैछौँ। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र जायज राष्ट्रिय हितहरूको पक्षमा हामी काम गरिरहेका छौँ। हाम्रो राष्ट्रिय गौरवलाई होचिन नदिने, कमजोर हुन नदिने र अझ राष्ट्रिय गौरवको झन्डालाई अझ माथि उठाउने त्यस काममा हामी लागेका छौँ। भर्खरै निर्वाचन सम्पन्न भएको छ। अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचन प्रक्रियाको सन्दर्भमा र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अनपत्यारिलो र जादुमय छ। यसमा एउटा हाम्रा विरोधीहरूले अथवा हाम्रा उद्देश्यहरूका विरोधीहरूले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नरुचाउनेहरूले देशमा शान्ति सुव्यवस्था, न्यायपूर्ण समाज स्थापना गर्न नचाहनेहरूले देशमा घृणाको राजनीति गरे, राजनीतिलाई घृणाद्वारा निर्धारित गर्ने त्यस खेतीमा लागे। यसमा धेरैतिरको उनीहरूलाई सहयोग भयो, धेरैतिरको सहयोग भयो। हामीले राम्रो काम गरेको हुनाले नै हाम्रा विरुद्ध सम्पूर्ण प्रहार केन्द्रित भयो। हामीले देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा काम गरेकै हुनाले, विकासको एउटा असाधारण लहर ल्याएको हुनाले, हाम्रा खनिजहरूको उत्खनन, संरक्षण र प्रयोग गर्ने बिन्दुतर्फ हामी दृढतापूर्वक अगाडि बढेको हुनाले हाम्रा विरुद्ध प्रहार केन्द्रित भयो। प्रहार राजनीतिक हिसाबले भएन, तथ्यमा आधारित भएर भएन, तर्कमा आधारित भएर भएन। असभ्य, अपशब्द, असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। हाम्रो सभ्य शैलीले त्यसको मुकाबला गर्न सकेन। बरु यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गै भएको देख्दा शरम मान्नु पर्दैन, किन त्यो जातै त्यस्तै हो। गोरुले कहिले पनि वस्त्र लगाउँदैन। कोही उसका उद्देश्य अन्तर्गतै निर्वस्त्र हुन्छ, हामीले त्यसको पनि सामना गर्नुपर्ने हुन्छ। तर हाम्रो सामाजिक सञ्जालद्वारा गरिएको हमलाको प्रतिवादमा ध्यान पुगेन र खालि सामाजिक सञ्जालमा अरूले गरिदिए हुन्थ्यो भन्ने खालको प्रवृत्ति हामीमा रह्यो। हामी आफैले सामाजिक सञ्जालको अत्यधिक प्रयोग गर्नुपर्दछ र प्रतिवाद गर्नुपर्दछ भन्ने कुरामा जतिसुकै ध्यान दिनुपर्छ भनिए पनि बोल्न तयार नहुने स्थिति भयो। बोल्न तयार नहुने स्थितिले सत्य कुरा जनतामा कसरी पुर्याउने? हामी आफै बोल्न तयार छैनौँ, सत्य कुरा बोल्न तयार छैनौँ, गलतको खण्डन गर्न तयार छैनौँ, भ्रमको खण्डन गर्न तयार छैनौँ भने पार्टीमा एकाध मान्छे बोल्ने, एकाधले खण्डन गर्ने, बाँकी चुप लाग्ने खालको स्थिति भयो। स्ट्याटस भरमार साथीहरू लेख्छन्, चाहिने कुराभन्दा बढी नचाहिने कुरामा स्ट्याटस लेखिन्छ। यी प्रवृत्तिहरूलाई हामीले सच्याउनु पर्नेछ। हामी नराम्रो कामबाट पछाडि परेका पारिएका होइनौँ, राम्रो कामबाट हामीमाथि हमला भएको हो। त्यसकारण हामी हताश हुनुपर्ने, हरेस खानुपर्ने कुनै आवश्यकता छैन, मनोबल गिराउनु पर्ने कुनै आवश्यकता छैन। हामी उच्च मनोबलका साथ अगाडि बढ्दै जानुपर्छ, किनभने हामी सत्यको पक्षमा छौँ, सत्यको मार्गमा छौँ। आजको दुनियाँ विश्व व्यवस्था भन्ने कुरै नरहेको संस्थाहरू छन्, तर इतिहासमा कहिल्यै भन्दा बढी निष्प्रभावी बनिरहेको स्थिति छ। हाम्रा विश्वव्यापी साझा संस्थाहरू निष्प्रभावी भइरहेका छन् र विश्व अर्डर, वर्ल्ड अर्डर भन्ने कुरा अब डिक्सनरीमा रहेको स्थिति छ, व्यवहारमा विश्व व्यवस्था रहेको छैन। त्यसको प्रभाव विश्व राजनीतिमा अराजकता, न्यायप्रति कुनै सरोकार नहुने खालको अन्यायपूर्ण कुराहरू सामान्य र स्वाभाविक मानिने अवस्था बनिरहेको छ। आज विश्वमा जे भइरहेको छ, असाधारण कुराहरू भइरहेका छन्, फेरि पनि विश्व यस्ता कुराहरूलाई रोक्न र विश्वमा फेरि शान्ति पुनर्स्थापना गर्न र विश्वलाई एउटा विश्व व्यवस्था अन्तर्गत ल्याउन चालिनुपर्ने ठाउँबाट प्रभावकारी कदमहरू चालिएका छैनन्, बोलिनुपर्ने ठाउँबाट विश्व बोलिरहेको छैन। राष्ट्रको अस्तित्व सङ्कटको स्थितिमा छ। सार्वभौम सत्ताको सङ्कट धेरैलाई परेको छ। आशंकित र त्रसित मनस्थितिमा थुप्रै देशहरू बाँच्नु परेको छ। यस स्थितिलाई रोकेर विश्व शान्तिको भरपर्दो प्रत्याभूतिको अवस्था सिर्जना गर्न आवश्यक प्रयासहरू भइरहेका छैनन्, जस्तो प्रयासहरू हुनुपर्थ्यो। अहिले भएका प्रयासहरूलाई आवश्यक र प्रभावकारी प्रयास भन्न सकिँदैन। यस्तो स्थितिमा ग्लोबल्ली हामी छौँ र यस हामी एउटा निष्ठाको राजनीति, एउटा पृथक राजनीति, एउटा वास्तवमा मानवतावादी राजनीति, वास्तवमा न्यायको राजनीति, वास्तवमा सत्यको राजनीति, वास्तवमा अग्रगमनको राजनीति, शान्तिको राजनीति हामी गरिरहेका छौँ। धेरै सजिलो छैन यो राजनीति यस ढङ्गले अगाडि बढाउन, तर हामी त्यसै गरी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। हाम्रो संसदीय भूमिका पनि त्यसै गरी हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ र हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ। यसका लागि हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का भएर अगाडि बढ्नुपर्दछ। जति बेला पार्टी प्रतिकूल अवस्था वा अप्ठ्यारोमा हुन्छ त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै होइनन्, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्दछ। यति बेलाको आवश्यकता त्यो। हाम्रो संसद पार्टीका नीति, दृष्टिकोण र निर्णय मुताबिक अनुशासित भएर चल्नुपर्दछ। हामी आफ्नो खुसीले चल्न, आफ्नो डम्फु बजाउन त्यहाँ पुगेका होइनौँ। हामी आफू आफूले आफ्नो विचार अभिव्यक्त गर्न होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार हो, हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन, विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूका गलत प्रवृत्तिहरूबाट नसक्नु, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चलौँ, अरूका अराजकताबाट नसिक्नु। हामीभन्दा एडभान्स विचार बोक्ने कुनै पार्टी पनि छैन नेपालमा। हाम्रो पार्टी नै सबभन्दा एडभान्स विचार बोक्ने, सङ्गठित विचार बोक्ने, प्रगतिशील विचार बोक्ने, परिवर्तनकारी विचार बोक्ने र अनुशासित ढङ्गले चल्ने पार्टी हो। योभन्दा सही विचार बोकेर चल्ने पार्टीहरूको छैन, यसको भन्दा सही गन्तव्य अर्को पार्टीको छैन। त्यसकारण यी कुराहरूलाई बुझेर नै साथीहरू चल्नु आवश्यक छ, अनुशासित ढङ्गले। हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका अभिभारहरू सुम्पिनेछ। त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नुपर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने र त्यस कुराले जति बढी सफलताका साथ पुरा हुन्छ त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन, यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन, यो भाषा बोल्छु भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन हुन्छ। त्यसकारण यी कुराहरूलाई ध्यानमा राखेर नै मान्यज्यूहरू अगाडि बढ्नुहोस् भन्ने म पार्टीको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु, यसप्रति ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रा विरुद्ध हमला जारी छ, अहिले पनि मिडिया ट्रायलहरू भइरहेको छ। कार्की आयोग भन्ने एउटा आयोग बनाएको थियो। सुरुमै हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीले होला होइन, हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीले यो आयोगका पदाधिकारीहरू पहिले नै आफ्नो धारणा व्यक्त गरिसकेका र खास गरी हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा अभिव्यक्त गरिसकेका, आग्रहपूर्ण धारणा निराधार ढङ्गले विषाक्त तरिकाले अभिव्यक्त गरिसकेका व्यक्तिहरू र आफ्नो फैसला पहिले नै सुनाइसकेका व्यक्तिहरू भएको हुनाले त्यसै आधारमा छनौटको आधार नै त्यही बनाएर जिम्मा दिइएका व्यक्तिहरूबाट कुनै सत्य तथ्यमा आधारित यथार्थ प्रतिवेदन आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन भनेर हामीले भनेका थियौँ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ। उसले दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्दछ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्रै उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बिचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई, तिनीहरूको क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? यो वास्तवमा कुनै सिफारिस गर्न कुनै हिसाबले न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदामा अनेक मुद्दाहरू हेरेर चलाएर छानबिन गरेर आएका मानिसहरूबाट जुन सिफारिस दफा 181 182 भनेर भएको छ त्यो अत्यन्त निराधार र यो कानुनी हिसाबले प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा, आइजिपीको बारेमा सिफारिस गर्नै नमिल्ने, कानुनी हिसाबले गर्नै नमिल्ने कुरा हो जो घटनास्थलमा उपस्थितै छैन। भवितव्य भनेको दुईजना साधारण कुस्ती खेल्दा खेल्दै लड्यो, एकजना लड्दाखेरि पछाडि एउटा ढुङ्गामा पर्यो टाउको, खुत्रुक मर्यो। मार्ने उद्देश्य होइन, कुस्ती खेल्दा खेल्दै लड्यो, मर्यो। या कहिले कहिले बक्सिङै खेल्दाखेरि अलिकति बेठ्यौँमा लाग्थ्यो, बेठिक ठाउँमा लाग्थ्यो, मर्यो। त्यसलाई भन्छ भवितव्य। मार्ने उद्देश्य नियत केही पनि होइन, तर मान्छे मर्न गयो भने त्यो भवितव्य हुन्छ। तर ऊ त्यहाँ सामेल हुन्छ, ऊ संलग्न हुन्छ, उसले गरेको हुन्छ, तब भवितव्य हुन्छ। लापरवाही मैले भन्ने गरेको छु। एउटा घटना, एकजना सिकारी रहेछन्, दिनभरि सिकार खेल्न जाँदो रहेछन्। त्यो पड्काउने बेलामा रहने ठाउँलाई च्याम्बर भन्छ क्यार बन्दुकको। त्यो च्याम्बरमा गोली राखेर, किन बाघले झम्टिन सक्छ, केही हुन्छ भनेर जङ्गलमा हिँड्दा उनी च्याम्बरमै गोली राखेर हिँड्थे। अनि घर आइसकेपछि त्यो च्याम्बरबाट उनले गोली हटाएको हुन्थ्यो। घर आएपछि श्रीमतीलाई यसो बन्दुक ताक्थे, हान्ने भन्थे, हान्ने भए हान भन्थेन उनले, ट्याक्क पार्थ्यो, ए गोली रहन्छ भन्थ्यो, बन्दुक राख्थ्यो। यसै गरी उनीहरूको एउटा ठट्टा जस्तो चलिरहेको थियो। एक दिन च्याम्बरबाट गोली निकाल्नै उसले भुल्या रहेछ, आएर हानिदेऊ भनेर सधैँ जस्तै हान्छौ भने हान भनेर श्रीमतीले भने, टिक्क थिच्दा ड्याममा पड्क्यो, श्रीमती ठाउँको ठाउँ। यसलाई भन्छ लापरवाही। च्याम्बरमा गोली छ कि छैन हेर्न पर्थ्यो। श्रीमती मार्ने नियत हुँदै होइन, त्यस्तो हुनै सक्दैन थियो, तर भइदियो। एउटा दुर्घटना हो, त्यसलाई भन्छ लापरवाही। अनि त्यो लापरवाहीको मुद्दा त त्यहाँ मान्छेले घटाएको हुनुपर्छ, आफू उपस्थित हुनुपर्छ, उसले त्यो घटना घटाएको हुनुपर्छ। जसले घटना घटाएको छैन त्यस ठाउँमा 181 182 जस्ता दफाहरू भनेको साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा हो। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रहपूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो।
यसमा हामीले दुःख व्यक्त गर्न सक्छौँ, दुःख व्यक्त गर्छौँ। अब यस्ता कुराहरू अर्थात् हाम्रा विरुद्ध प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने, प्रधानमन्त्री भए बापत कस्तो कस्तो अत्यन्त के स्तरहीन खालको क्रियाकलाप भइरहेछ र यो एउटा भद्दा नाटक हो, कलाविहीन भन्छन् नि, त्यस्तो भद्दा नाटक। हामी यस्ता अप्ठ्याराहरूसँग जुझ्दै अगाडि बढ्नेछौँ। एउटा हामीले राजनीतिको उतार चढावसँग हरेस खानु हुँदैन। राजनीतिमा उतार चढाव भइरहन्छ। 15 सालमा नेपाली कङ्ग्रेस झन्डै दुई तिहाईमा थियो। 74-75 पछि नेकपा एमाले अर्थात् हामी झन्डै दुई तिहाईमा थियौँ। अहिले रास्वपा झन्डै दुई तिहाईमा छ। पहिलोपल्ट इतिहासमा झन्डै दुई तिहाई रास्वपाले ल्याएको त होइन नि त, दुई तिहाई नै नेपाली कङ्ग्रेसले ल्याएको थियो त। योभन्दा बेटर पोजिसन 15 सालमा नेपाली कङ्ग्रेसको थियो। 17 सालमा फौजी काण्डबाट त्यो समाप्त हो। फौजी काण्ड निन्दनीय छ, तर भएको थियो। महेन्द्रले गरेको फौजी काण्ड, सत्ता कब्जा कु गरिएको थियो, निर्वाचित प्रधानमन्त्रीलाई जबरजस्ती हटाइएको थियो। अहिले पनि संवैधानिक प्रक्रियाबाट निर्वाचित प्रधानमन्त्रीलाई हटाएको होइन। सरकार संवैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट, संसदीय प्रक्रियाबाट सरकार गएको होइन, हुल हुज्जतबाट सरकार गएको हो। यसमा हामी कुनै दुविधामा हुनु हुँदैन। र जननिर्वाचित संसद भङ्ग गरेर फेरि तत्काल अर्को निर्वाचन किन गर्नु पर्यो, हुल हुज्जतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग दुई तिहाईको स्थितिमा ल्यायौँ भनेर एउटा नतिजा जादुगरले यसो हात हल्लाउँदाखेरि खल्तीबाट परेवा निकाले जस्तै यो एउटा परेवा निकालेको मात्रै हो। योभन्दा अगाडि रास्वपा 20 सिटमा थियो। मध्यावधिको एउटा उसको उपनिर्वाचनको एक सिट जित्दा 21मा पुगेको थियो। प्रतिनिधि सभामा हामी त्योभन्दा त बढी छौँ त अहिले। फरक कति हो भने हामी अलिकति खस्किएर यहाँ आइपुग्यौँ, ऊ चाहिँ खस्किएर त्यहाँ पुगेको थिएन। तर सीमान्त उपयोगिता ह्रास नियम भन्ने हुन्छ एउटा अर्थशास्त्र। कुनै चिज क्लाइम्याक्समा पुगेपछि फेरि त्यसको ह्रास घटोत्तरी या घट्ने दिशा प्रारम्भ हुन्छ। हामी कुनै गल्तीले, देश विरुद्धको कुनै कामले, जनताको विरुद्ध कुनै कामले, सुशासन विरुद्ध कुनै कामले, भ्रष्टाचार जन्य कुनै क्रियाकलाप कामले अथवा विकास गर्न असक्षम अयोग्य भएको हुनाले सरकारबाट हट्या होइन। घृणाको राजनीतिको कारणले र चौतर्फी संयुक्त हमलाको कारणले सरकारबाट हटेको हुनाले निराश हुनु पर्दैन। हामी फेरि पनि जनतालाई साथ लिएर अगाडि बढ्न सक्छौँ। हामीले यसमा मनोबल कमजोर पारिहाल्नुपर्ने अवस्था छैन। 21 सिट हुनेले झन्डै दुई तिहाई पुर्याउँछ भने हामीसँग त कमसेकम 25 सिट त फेरि पनि छ नि त। सबभन्दा चरम घटोत्तरी हामीलाई अहिले भएको हो, चरम घटोत्तरी। तर पनि नेकपा एमाले कमसेकम तेस्रो शक्ति त फेरि पनि हो नि। अहिले पनि तेस्रो शक्तिको रूपमा त एमाले रहेकै छ त। अरू अनेक शक्तिहरू नामो निशान नरहँदा पनि नेकपा एमाले तेस्रो शक्तिको रूपमा रहेकै छ। यसमा हामीले सन्तोष गर्ने कुरा होइन, तर यथार्थ विश्लेषण त त्यही हो नि। त्यसो भएर हामी सकियौँ भन्ने कुरा होइन, हामीले गहिरो गम्भीर शिक्षा लिने अवसर प्राप्त गरेका छौँ यसबाट, र शिक्षा लिनुपर्दछ र शिक्षा लिएर आफूलाई फेरि चुस्त दुरुस्त राखेर अगाडि बढ्नुपर्दछ। संसदभित्रबाट मान्य सदस्यहरूले यसका निम्ति मैले अघि नै भने अत्यन्तै गम्भीर, अत्यन्तै जिम्मेवार ढङ्गले गम्भीर भएर पार्टीका नीतिहरू कार्यान्वयन गर्ने। पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्। हाम्रो पार्टीका नीति भनेको राष्ट्रिय नीति हुन्, राष्ट्रिय आवश्यकताका नीति हुन्, राष्ट्रले लिनुपर्ने नीति हुन्, त्यो मात्रै हामी लिन्छौँ। त्यसकारण राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्ने, यो सार्वभौम सत्ता होस्, हाम्रो स्वाधीनताको प्रयोग होस्, हाम्रो स्वतन्त्रताको प्रयोग होस्, यी सबै कुराहरूमा हाम्रो अडान, राष्ट्रिय हितहरूको रक्षाको अडान हामीले लिन्छौँ दृढताका साथ। शान्ति सुशासनको पक्षमा र विकासको पक्षमा हाम्रो अडान हुन्छ नै। हामी गलत आर्थिक नीतिहरूको पक्षमा होइन, सही आर्थिक नीतिहरूको पक्षमा, गलत राजनीतिको पक्षमा होइन, सही राजनीतिको पक्षमा, गलत सामाजिक नीतिहरूको पक्षमा होइन, सही सामाजिक नीतिहरूको पक्षमा, र सही गलत सांस्कृतिक नीतिहरूको पक्षमा होइन कि हामी सही सांस्कृतिक नीतिहरूको पक्षमा। हामी विभिन्न ढङ्गले राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा साम्प्रदायिक विद्वेष हाम्रो नीति होइन। हामी विविधतायुक्त देशमा छौँ, भौगोलिक विविधता, सर्वोच्च सगरमाथा, सर्वोच्च उचाइ भएको सगरमाथा, विश्वकै सर्वोच्च शिखर, त्यहाँदेखि कचन कबलसम्मको 57 मिटर मात्रै समुद्र सतहभन्दा माथिको जमिनसम्मको विविधतामा छ, भौगोलिक विविधता। थुप्रै उच्च हिमशिखर हामीसँग छन्, 8000 मिटरभन्दा माथिका। विश्वकै लागि यो असाधारण कुरा हो। एक दुईटा, एउटा पाकिस्तानमा, एउटा चाइनामा, यस्तै हिमशिखरहरू मात्रै छन्, नत्र भने हामीसँग मात्रै छ 8000 मिटरभन्दा माथिका। त्योदेखि तराईको लोल्यान्डसम्म हामीसँग छ। त्यस अनुसारको वनस्पतीय विविधता, त्यस अनुसारको जैविक विविधता र हाम्रो समाज निर्माणको ऐतिहासिक क्रम र हाम्रो भौगोलिक विविधता आदि कारणले हाम्रा जातीय र भाषिक विविधताहरू निर्माण भएका छन्। विभिन्न ऐतिहासिक कारणहरूले हामी कहाँ आस्थागत विविधताहरू भएका छन्, धार्मिक आस्थागत या वैचारिक आस्थागत भिन्नताहरू भएका छन्। यी कुराहरू आफ्ना ठाउँमा छन्। हामी हरेक संस्कृतिलाई सम्मान गर्छौँ, तर सबै संस्कृतिहरूको चुरो के हो, एकता के हो, मिलन बिन्दु के हो भने नेपाल। सबै संस्कृति मिलेर नेपाली संस्कृति भन्छ। सबै भाषाहरू हाम्रा नेपाली भाषाहरू र सबै जहाँसुकै जुनसुकै भूगोल पनि नेपाल हो र जुनसुकै भूगोलका बासिन्दा पनि जुनसुकै पेसा व्यवसाय गर्ने पनि नेपाली हुन्। त्यसकारण हामी साम्प्रदायिक विद्वेष होइन।
सामाजिक सद्भाव र सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, सामाजिक न्याय र समानतामा आधारित समान विकास, सामाजिक सद्भाव र राष्ट्रिय एकता, यस नीतिबाट हामी कहिल्यै पनि विचलित हुनु हुँदैन। नेल्सन मण्डेलाले पोलिटिक्स अफ एथनिसिटी साउथ अफ्रिकामा छिर्नै दिनु हुँदैन भने, नो पोलिटिक्स अफ एथनिसिटी। त्यसकारण there are ethnicities, तर there is political unity. Politics एथनिसिटीका आधारमा होइन, पोलिटिक्स विचारका आधारमा हुन्छ। All the ethnic groups are united के भन्दा इन वान पोलिटिक्स। त्यस ढङ्गले नेल्सन मण्डेलाले साउथ अफ्रिकालाई युनिफाइड गरेका थिए। हामीले एथनिसिटीलाई धेरै महत्त्व दिएका छौँ, एथनिसिटीको पोलिटिक्स गरेका छौँ, तर यही चिजलाई हामीले बल दियौँ भने र कन्टिन्यू गर्दै गयौँ भने, अझ अझ त्यसलाई दह्रो बनाउँदै लग्यौँ, यो पहिचानको राजनीति जस्ता कुराहरूबाट दुष्प्रभावित हुँदै गयौँ भने विचारमा मतदाताले मतदान नगर्ने, जातमा मतदान गर्ने, धर्ममा मतदान गर्ने, भूगोलको मतदान गर्ने जस्तो परिस्थिति आउँछ। त्यो भनेको अत्यन्तै विषाक्त स्थिति हो। जातलाई मतदान गर्ने कुरा, जात भनेको विचार होइन, जात भनेको अग्रगामी पश्चगामी केही पनि हुँदैन। जात भनेको जात हो, भाषा, धर्म, संस्कृति यसको आधारमा होइन। यसको रक्षा गर्ने र राष्ट्रिय एकता कायम गर्ने र राष्ट्रको उन्नति गर्ने विचार, विविधताको सम्मान, राष्ट्रिय एकता, राष्ट्रिय उन्नति, यो हाम्रो नीति हो। तसर्थ त्यस हिसाबले हामी जानुपर्छ भन्ने कुरा म मान्यज्यूहरूलाई फेरि फेरि स्मरण गराउन चाहन्छु। राष्ट्रिय एकता बिना हामी राष्ट्रिय हितको रक्षा गर्न सक्दैनौँ। हाम्रो राष्ट्रलाई किन छेदविच्छेद पार्ने षड्यन्त्रहरू भइरहन्छ, विभाजित गर्ने, जनताको मन मनस्थितिलाई विभाजित गर्ने प्रयास किन भइरहन्छ भने जनता विभाजित भएपछि राष्ट्रिय हितको संरक्षण गर्न सकिँदैन। त्यसकारण जनता विभाजित हुन दिनु हुँदैन, जनतालाई विचारमा एकजुट गरेर लानुपर्छ। वास्तवमा आइडियोलोजीका आधारमा, विचारका आधारमा, गन्तव्यका आधारमा पोलिटिक्स, त्यसलाई 1995मा एउटा प्रोफेसरले, अमेरिकन प्रोफेसरले एउटा पुस्तक लेखेका थिए, क्लास अफ सिभिलाइजेसन भन्ने। क्लास, अबको पोलिटिक्स भनेको के हो भने क्लास अफ सिभिलाइजेसन हो। त्यो योजनाबद्ध ढङ्गले लेख्न लगाइएर उनले लेखेका थिए क्लास अफ सिभिलाइजेसन, र सिभिलाइजेसनहरूका बिचमा क्लास गराइदिने, सिभिलाइजेसनका बिचमा हुने क्लासले सिया र सुन्नीका बिचमा, मुस्लिमै मुस्लिम हो तर पनि सियाका सुन्नीका बिचमा, उही जाति हो उस्तै हो तर पनि तुत्सी र हुतु भन्ने नाममा यहीँ भर्खर गराउन खोजियो अस्ति कपिलवस्तुमा हिन्दू र मुसलमानका नाममा। यो प्रयासहरू विभिन्न समयमा भइरहेका छन्। यो कुराहरूमा हामी सतर्क हुनुपर्दछ र हुन रोक्नुपर्दछ। यस्ता कुराहरूलाई जहाँ हामीले सक्छौँ त्यहाँ रोक्नुपर्दछ र हुन दिनु हुँदैन। साम्प्रदायिक विद्वेष युनिटीको ठुलो शत्रु हो, राष्ट्रिय युनिटीको ठुलो शत्रु हो। राष्ट्रिय युनिटी खलबलिएपछि राष्ट्रिय एकता बिना राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन जनताले गर्न सक्दैन। एकताबद्ध जनता मात्रै राष्ट्रिय शक्तिको रूपमा निर्माण हुन्छ। हाम्रो पार्टीले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने बन्यो, तर सामाजिक सञ्जाल मार्फत गरिएको घृणाको राजनीति र हाम्रा पार्टी विरुद्धको कुप्रचार यसलाई रोक्न नसक्दा अरू केही होइन। त्यसै कारणले नै हामी वास्तवमा पराजित भयौँ। अरू निर्वाचनका माध्यमबाट गरिएका क्रियाकलाप त पछि उजागर हुँदै जानेछन् इतिहासमा के भएको हो भनेर। त्यस सम्बन्धमा अहिले गइ नरहौँ। अब मैले साथीहरूलाई जानकारी गराउँछु, केही समयभित्रै, केही दिनभित्रै हामी ओरिएन्टेसन साथीहरूलाई उपलब्ध गराउनेछौँ, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा। खास गरी पोलिटिकल्ली साथीहरू सचेत हुनुहुन्छ। अहिले मैले भनेका कुराहरूलाई साथीहरूले ध्यान पनि दिनुभएको छ, सचेत हुनुहुन्छ। संसदीय अभ्यासका कतिपय कुराहरू कसरी, शून्य समयको प्रयोग कसरी गर्छौँ, विशेष समयको प्रयोग कसरी गर्छौँ, प्रस्तावहरू कसरी ल्याउँछौँ, कुन प्रस्ताव केमा हुन्छ, संशोधन प्रस्ताव कसरी राख्छौँ भन्ने कुरामा यसभन्दा अगाडि पनि संसदमा केही अराजक प्रवृत्तिहरू 74 पछि 79 सम्म त अराजकताको पराकाष्ठा थियो। आफ्नो पार्टीको सरकार पटक पटक ढालिदिने, 73मा पनि त्यही भएको थियो। आफ्नै पार्टीभित्रबाट आफ्नो सरकार ढालिएको थियो र गलत दिशामा लगिएको थियो। प्रतिक्रियावादीहरूले बकअप गरेका थिए, त्यही बकअपमा उल्किएर सरकार ढालिएको थियो। अरू ढाल्नुपर्ने कुनै कारण थिएन। असाधारण सङ्घर्ष गरिएको थियो, असाधारण अडान राखिएको थियो, असाधारण काम गरिएको थियो, तर पनि सरकार आफ्नै भित्रबाट ढालियो। 77-78मा आफ्नै पार्टीभित्र 76, 77, 78का वर्षहरू आफ्नै पार्टीको उछित्तो काट्ने, राम्रा काम गरेको प्रचार नहुने, सहन सकिँदैन, अति भो, अत्याचार भो भन्ने शाब्दिक रट लगाउने, त्यो मात्रै काम हो। उही घृणा फैलाउने खालका कुराहरू भए। तसर्थ त्यस बेला पनि अराजकता, आफ्नो पार्टीको सरकार ढाल्ने, पार्टीको प्रस्तावमा भोट नहाल्ने, विपक्षीलाई भोट दिन लुरु जानेर विपक्षीलाई भोट दिएर विपक्षीको सरकार बनाइदिने खालका संसदीय प्रणालीका लोकतन्त्रका निम्ति अत्यन्तै अशोभनीय, भद्दा, विकृत त्यस्ता क्रियाकलापहरू नेताहरूबाट नेतृत्व गरिएर कार्यकर्ता केही अल्मल्याइए। संसदमा पनि त्यस्तो खालको स्थिति भयो। नेताहरूले नै गलत बाटोको नेतृत्व गरे, गलत क्रियाकलापको। संसदीय अभ्यासमा यस्ता क्रियाकलापहरू घृणित मानिन्छन्। ती घृणित क्रियाकलापको अगुवाई नेताहरूले नै गरे। संशोधन प्रस्ताव राख्ने विषयहरूमा, प्रस्तावहरू राख्ने विषयहरूमा, विभिन्न प्रस्ताव राख्ने विषयहरू, यस्ता कुराहरूमा अलिक मनमौजी गर्ने खालका प्रवृत्तिहरू यसभन्दा अगाडि पनि देखिए। त्यसकारण यो संसदीय दल, अबको संसदीय दल अलिक सानो छ, यसमा रेखदेख पुर्याउन पनि सजिलो छ।
त्यसकारण रेखदेख पनि पुर्याइनेछ। र यो तपाईहरू छानिएपछि चङ्गा त पार्टीले उडायो, उडिसकेपछि अब लट्टाइबाट धागो कट्यो, अब हामी छुट्टै संसार, छुट्टै सांसद, छुट्टै संसार, छुट्टै दुनियाँ, हामी चाहिँ नि स्वतन्त्र छौँ भन्ने कुरा होइन। संसदीय मोर्चा हो एउटा पार्टीको। संसदीय मोर्चाभित्र सङ्घीय संसद, प्रदेश संसद र स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय तह समेत सबै यो संसदीय मोर्चाभित्र पर्छ। यो एउटा मोर्चा हो। अर्को सडक सङ्घर्षको मोर्चा हुन्छ, अर्को वैचारिक सङ्घर्षको मोर्चा हुन्छ। विभिन्न मोर्चाबाट हामी लड्छौँ। आम रूपमा संसदीय प्रणालीमा सत्तापक्ष प्रतिपक्ष भनिन्छ। स्पष्टतः हामी प्रतिपक्ष हौँ र प्रतिपक्षको भूमिका प्रतिपक्ष झैँ नै प्रभावकारी र सक्रिय हुनुपर्दछ। सरकारले गरेका कमी कमजोरीहरूको आलोचना गर्ने, कमी कमजोरी गर्न लाग्यो भने खबरदारी गर्ने, यी सब काम हामीले गर्नुपर्छ। र गलत प्रस्तावहरू आए भने तिनको खण्डन तर्कयुक्त ढङ्गले, तथ्ययुक्त ढङ्गले हाम्रा पुराना नजिरहरू, पुराना परम्पराहरू, पुराना दृष्टान्तहरू सबैलाई पनि ल्याएर, कानुनी व्यवस्था, संवैधानिक व्यवस्था समेत ल्याएर र दुनियाँका अभ्यासहरू समेत ल्याएर यस्ता खालका कामहरू उपयुक्त हुँदैनन् भन्ने हामीले खण्डन गर्न सक्नुपर्छ। त्यसका लागि गम्भीर अध्ययन, गहिरो अध्ययन गर्नुपर्छ। अब यसका निम्ति हामी छिटै नै अभिमुखीकरण कार्यक्रम आयोजना गर्नेछौँ छिटै नै। र पार्टीका वरिष्ठ नेताहरू, विज्ञ र वरिष्ठ नेताहरूबाट अभिमुखीकरण हुनेछ। प्राविधिक विषयमा प्राविधिकहरूबाट, पोलिटिकल विषयमा पोलिटिकल लिडरहरूबाट ओरिएन्टेसन हुनेछ, अभिमुखीकरण हुनेछ। र अरू कार्यविभाजनको पनि पार्टीले निर्देश गर्नेछ, साथीहरूलाई गाइडेन्स गर्नेछ। कतिपय निर्देशनहरू पनि गाइडेन्सको तहमा मात्रै जानेछन्, कतिपय निर्देशनको तहमा जानेछन्। र नीतिगत प्रश्नहरू, अरू प्रश्नहरू निर्देशनको रूपमा जानेछन् र व्यवहारिक प्राविधिक कुराहरू अलिक निर्देशनको रूपमा नभएर अलिक सजेसनका रूपमा भनौँ, अलिक त्योभन्दा कमजोर, तर तिनको पालनामा कुनै कमी वा बढी कमी बेसी गरिने छैन। अब मैले धेरै कुरा राख्ने भन्दा पनि हामी असहज स्थितिमा छौँ, तर असहजतासँग जुझेर लडेर यो पार्टी राणाशाहीको समयमा चारजना मान्छेले खोलेको पार्टी हो। राणा शासनका बेला चारजनाले राणा शासन फालिन्छ, सामन्तवाद फालिन्छ, जनताको शासन ल्याइन्छ, देशलाई आधुनिक बनाइन्छ भनेर लोकतान्त्रिक, आधुनिक, विकसित नेपाल बनाउने सपना देखेर त्यो अन्धकार युगमा सङ्घर्षका लागि खोलिएको पार्टी हो यो। जम्मा चारजना। त्यसपछि आन्दोलनमा सरिक रहेका अरू साथीहरू, मोतीदेवीजीलाई संस्थापककै रूपमा मान्यता दिइयो र उहाँ समेत 5 जना संस्थापक भन्ने कुरा हामीले मानिआएका छौँ। र 4 जना कलकत्तामा खोल्दाखेरि 4 जना साथीहरू थिए। पछि नेपालमै भइराखेको मोतीदेवीजीलाई पनि संस्थापक हो, उहाँलाई पनि जानकारी थियो भनेर मानेको, त्यसरी मान्न सकिन्छ। यद्यपि संस्थापककै रूपमा मान्नुपर्ने व्यक्तिहरू अरू पनि थिए, मनमोहनहरू अरूहरू पनि थिए, तर त्यति बेर भएन त्यो कुरा। त्यो एउटा विवादको पनि विषय भएको छ। पुष्पलालजीले मोतीदेवी पनि संस्थापक हो भन्नुभएको छ, अरूले मोतीदेवी संस्थापक होइन भनेका छन् संस्थापकहरू मध्येबाटै। हामीले पुष्पलालजीको भनाइलाई मानेर मोतीदेवीजीलाई पनि संस्थापक उहाँले मान्नुपर्छ यस कारणले भनेको हुनाले मानेका छौँ। त्यति सानो स्थितिबाट फैलाउँदै हामी आयौँ र 22 सालपछि तेस्रो महाधिवेशनपछि 22 सालसम्म अलिअलि सङ्गठन थियो। 19 सालमा तेस्रो महाधिवेशन भयो, 22 सालसम्म अलिअलि चलेको थियो। त्यसपछि नेतृत्वले कोअर्डिनेट गर्न पनि सकेन र छिन्न भिन्न भयो, पार्टी टुक्रिँदै गयो र यति छिन्न भिन्न भयो, एकातिर चर्को दमन, अर्कातिर पार्टी छिन्न भिन्न भयो र केही ससाना ग्रुपहरू रहे। त्यसै मध्येबाट 27 सालबाट केही पनि नभएको स्थिति भनौँ त्यसलाई। पुष्पलालजीले 25 सालमा तेस्रो सम्मेलन भनेर एउटा गर्नुभयो, एकताको प्रयास, आन्दोलन अगाडि बढाउने, तर त्यो अगाडि बढ्न सकेन, त्यो त्यत्तिकै शिथिल भयो। र हामीले सुरु गरिसकेपछि हामीले अर्को नयाँ ढङ्गले, नयाँ विचार, नयाँ उद्देश्य, नयाँ कार्यक्रमका साथ अगाडि बढ्यौँ। लोकतान्त्रिक गणतन्त्रको पूर्ण कार्यक्रम चाहिँ त्यति बेरै ल्याएका हौँ हामीले कि लोकतान्त्रिक गणतन्त्रका लागि काम गर्नुपर्छ भनेर स्पष्ट रूपमा। र त्यस सङ्घर्षबाट अहिले आइपुग्दा 55 वर्ष भए। यी 55 वर्षहरूमा हामीले धेरै उतार चढाव देख्यौँ, लगभग दुई तिहाईको पनि पुर्यायौँ। फेरि आफ्नै भित्रबाट फुटाउने, कमजोर पार्ने काम भयो, अरूले सक्ने थिएनन्, तर अरूको औजार आफ्नै भित्रका भए, मैले अघि नै भने। त यस्तो स्थितिमा हामी यति बेर एउटा अभूतपूर्व धक्का खाएका छौँ, अभूतपूर्व धक्का खाएका छौँ। यो धक्का हाम्रो नालायकीपनले, हाम्रा कामले, हाम्रा भुल त्रुटिले होइन। एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने, कसैले मलाई केही बताइदिन चाहिँ सकेका छैन अहिलेसम्म भने कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भने के? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई, विचारहीन बनाउनु पर्ने कि पार्टीलाई, के गर्नुपर्ने सच्चिने भनेको? त्यसकारण हामी बिग्रिएका छैनौँ। कम्युनिस्ट पार्टी नेकपा एमाले बिग्रिएको छैन। हामी बिग्रियौँ कि वैचारिक हिसाबले बिग्रियौँ कि आदि कुराहरूमा भर नपर्नु भए हुन्छ साथीहरू। यस्तो कुराहरू हल्लाको कुरा हो, हामी बिग्रिएका छैनौँ। वैचारिक हिसाबले सही ठाउँमा छौँ। साङ्गठनिक हिसाबले हामी अलिक कमजोर भयौँ। हामीले हाम्रो विचारलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकेनौँ, सङ्गठनात्मक सिद्धान्तलाई कार्यान्वयन गर्न सकेनौँ, कमजोरी रह्यो, बिग्रिएको होइन। सिँगै पङ्क्तिलाई हामीले सचेत बनाएर त्यसरी लडाउन सकेनौँ, स्वार्थी प्रवृत्तिहरू बढे, त्यो कमजोरी हो। हामीले अपराध गरेका होइनौँ। तसर्थ हाम्रो कुनै पनि नीतिमा त्रुटि भएर आन्दोलनले धक्का खाएको होइन। हाम्रा सही नीतिहरूमाथि प्रहार भएको हुनाले त्यो प्रहारलाई हामीले झेल्न नसकेको हुनाले धक्का खाएका हौँ। यसमा हामीमा आफैमा भ्रम परेर आफैलाई दोष दिने, आफैलाई अपराध गरे भन्ठान्ने, अपराध बोध हुने, हीनता बोध हुने त्यो आवश्यकता छैन। हामीले अपराध गरेका होइनौँ, कमी कमजोरीहरू भएका छन्। कमी कमजोरी कहाँ कहाँ भएका छन्?
खोज्नुपर्छ। महाधिवेशन हामीले एक वर्ष अगाडि किन गर्नु पर्यो? त्यो त हाम्रै विरुद्धको थियो नि त। त्यो भदौ 23-24 को जे नाम त्यसलाई दिउँ, कसैले आन्दोलन भन्छन्, कसैले एउटा सत्ता पलटको चाहिँ भद्दा प्रयोग र आपराधिक प्रयोग भन्छन्, जे भन्छन् जसले भन्छन्, तर त्यो त हाम्रै विरुद्ध आयोजना गरिएको थियो त, हाम्रै सरकारका विरुद्ध आयोजना गरिएको थियो, हाम्रै देशका विरुद्ध, हाम्रै प्रणालीका विरुद्ध, हाम्रै जनताका विरुद्ध प्रयोग गरिएको थियो। कति बुझ्नु कति नबुझ्नु बेग्लै कुरा हो। हामीले जे दृष्टिकोण र जे अडान राखेका छौँ त्यो सही छ, त्यसको मूल्याङ्कन हामीले जसरी गर्दै आएका छौँ त्यो सही छ। हाम्रै विरुद्ध थियो र हामीले असंवैधानिक ढङ्गले सरकार छोड्नु परेको थियो, असंवैधानिक ढङ्गले संसद विघटन भएको हेर्नु परेको थियो। त्यो पुनर्स्थापनाको हाम्रो माग सही थियो, तर हामीले साथ पाएनौँ। साथ नपाउनु बेग्लै कुरा हो, नीतिको सही गलत बेग्लै कुरा हो। हाम्रो सही थियो नीति। ठुलो भाग खान कुदेकाहरू अहिले छक्क परेका होला। त्यसरी कुद्नु जरुरी थिएन, त्यति बेर बुझ्न पर्थ्यो राष्ट्रिय राजनीति, तर हामी एक्लो पऱ्यौँ र हाम्रो घटोत्तरीको लाभ खर्लप्पै आफूलाई आउँछ। हामीमाथि जुन अत्यन्तै चरित्र हत्या गर्ने, बदनाम गर्ने र घृणा फैलाउने काम भएको छ, त्यो घृणा फैलाइएको घृणाको लाभ आफूले पाउँछौँ भन्ने धेरैले सोचे। त्यो गलत थियो। त्यो पाउने अर्कै थियो जसले पायो। यसर्थ हामीले हिंताबोध राख्नुपर्ने, हामी गलत थियौँ भन्नुपर्ने, देशको पक्षमा उभिँदा आत्मालोचना गर्नुपर्ने, सत्य र निष्ठाको पक्षमा उभिँदा आत्मालोचना गर्नुपर्ने होइन, आत्मग्लानि लिनुपर्ने होइन। तसर्थ हामीले उच्च मनोबलका साथ अगाडि बढ्नुपर्दछ, फेरि सत्यको जित हुन्छ। त्यसकारण यही आग्रह गर्दै म साथीहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना